नमस्ते, welcome to my new vlog. तपाईँलाई it's me Sina ब्लगमा स्वागत छ। तपाईँहरूले धेरै धेरै सपोर्ट, लाइक, सेयर, सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद छ। अनि फेरि गर्दै जानु होला, हामी पनि तपाईँहरूलाई भिडियो बढाउँदै जान्छौँ। अन्तिमसम्म हेरिदिनु होला। मेरो भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु।
नानी, यहाँ बसेर। उफ, अनि आज त टाई साई केही पनि छैन। टाई बिना त तिमीलाई त कस्तो पो देखिँदो रहेछ त हौ। किन टाई नलाएको?
प्रिन्सिपल सरले भन्नुभएको गर्मी भएर टाईहरू नलाउनु भन्नुभएको छ।
यहाँ ऊ हुन्छ भनेर। यो टाई नलाउनु, उठ त। यो टाई नलाइकन कि चाहिँ यत्तिकै त क्या त। पहिला हामी स्कुल पढ्दाखेरि यसै के भन्छ, सुरु सुरुमा यो मेडी सर्ट अनि यो टाई जुत्ता लाउने भने कहिलेकाहीँ चाहिँ क्या पानी अब कत्रो पर्दाखेरि चाहिँ जुत्ता नलाइकन टाई पनि लाउँथ्यौँ हामी। टाई नलाएपछि जुत्ता पनि नलाउने अनि यो मेडी सर्ट बेल्ट लाउँथ्यौँ। त्यस्तै देखिरहेको छ तिमीलाई त। यता हेर न ए, म त राम्रै पो देखिरहेको छु त भन्दैछ हौ।
म त राम्रै पो देखिरहेको छु।
अनि भरेको खाजा के हौ फेरि? अब जहिले पनि ऊ भइरहेछ, जङ्क फुड भइरहेछ।
भरेको खाजा रोटी,
खै यता आउन त ऊ, के चाहियो अरे तिमीलाई?
रोटी, तरकारी, फ्रुटी, दही।
आम्मामामा। कतिवटा रोटी खान सक्छौ सुक्खा रोटी?
सुक्खा रोटी।
एउटा मात्रै सक्छौ? त्यसो एउटा रोटीको लागि त थोरै दही ल्याइदिन्छु नि म त, दुइटा ल्याइदिन्छु।
ओके।
ऋषिमाले खाजाको डिमान्ड गरिसक्यो।
मम्मी, आजदेखि ऊ खेल्छु होइन कराते। हो। तपाईँहरू पनि दुध खानुहुन्छ खाना खाएपछि कि खाना खानुभन्दा अगाडि खानुहुन्छ? कमेन्टमा भनिदिनु होला।
ओके।
तपाईँहरूलाई मनपर्छ कि मन पर्दैन?
मन पर्नुको भन्दा पनि दह्रोको लागि अब कराते सुरु हुँदैछ। त्यही भएर
आजदेखि।
Are you happy?
Happy happy happy.
हो, तपाईँहरू कुदेर सरले पुरा सिकाएर भरे त थाकेर फस्सै आयो भने तिमी
थाकेर आउँदैन हौ।
त्यही थाकेर आउँछ भने तिमीलाई भिटामिन दिएको।
मिल भरे कराते खान्छ नि त, रोटीहरू राखिदिन्छ होइन।
अब अर्कै हेर्नुहोस् त, करातेको खाजा पनि। अब बिहान खाजा त यसरी खाना, बिहान खाजा, अन्त त्यसपछि खाना, अन्त त्यसपछि दुध, अन्त त्यसपछि अहिले फेरि 2 बजे खाजा, अनि फेरि करातेको खाजा, अनि भरे फेरि खाना, फेरि बुबु कहाँ छिर्छ हौ? अनि मान्छे भन्नु भने उहाँ बस सुलखुटे छ, सुलखुटे। पापा र मम्मी मात्रै त्यस्तो मोटी मोटी, नानी त खै हौ।
भिटामिन।
मान्छे हेर्दा मात्रै यस्तो लुटी छ, फेरि खानु चाहिँ खाइरहन्छ नि। त्यो बुढा बुढी मान्छे जस्तै चपाइरहन्छ, टन्न चाहिँ खानु सक्दैन, कुटु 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 खान्छ है तिमी। स्कुल जानु रेडी हो त? माइजूको दिनुस् त, माइजूलाई दिनुस्। अम्मा, thank you.
Personal team, delivery and cleaning people.
ऋषिमाको बहिनी यामी, यामीको दिदी ऋषिमा।
खेर त मैले ल्याउँदै। I am ladybug. Ladybug. What's up, ladybug? I am ladybug.
रोटी रेडी भइसक्यो। अब उसको लागि जुस निकाल्नु पर्यो। जुस लगिदिनु पर्यो। अनि दही अनि अलिकति काँक्रा पनि चिसो काँक्रा। म चाहिँ रिसिनाको स्कुल आइसकेँ।
जुस।
छाता नलिकन आएको त गर्मी पो भएको नि लास्टमा। घाम टिरुक्क तर पनि आज बाटो आएपछि त। खाजा।
यो त कोदोको
कोदो र आँटाको हेल्दी हेल्दी, घिउ पनि मोलिदिएको छ। सुँघ्ने चिज पनि, खाने चिज पनि सुँघ्छ।
मिठो गनाएको छ कि छैन?
मिठो गनाएको अरे, बास्ना मिठो आएको। खुसबु।
खुसबु, मिठो खुसबु। अनि अर्कोलाई चाहिँ नमिठो खुसबु।
त्यो के छ कि छैन हौ?
अब म यो ट्राई गर्छु।
फुपूले पठाइदिनु भएको सिधा फुपूले।
म यहाँदेखि भन्छु फुपूलाई, thank you फुपू, मलाई जुस पठाइदिनु भएकोमा। च्याउ आलु।
बडीले उबारेर राखिदिएर नि त त्यो जानुको लागि।
तपाईँहरूको लागि नो, नो, नो।
सिल्ली। जस्तो जेली जस्तो हुन्छ। ए, अनि जेली नै लेखेर जान त।
जेली हो। खायो भने चाहिँ
दही रोटी।
मैले चाहिँ पिरो भएर
कोदो धेर भयो कि यो आँटामा अलिक फाट जस्तो, फाटे जस्तो।
मैले पिरो भएर मात्रै मैले
दामी, हेल्दी।
दही पनि हेल्दी, सबै हेल्दी। काँक्रो। तपाईँले पकाएको
आज नानाहरू आएको कि भनेर कि अफिसभित्र हुनुहुन्छ कि फर्किसक्नुभयो कि?
तपाईँ अनि त त्यहाँ पुग्नु?
अटाउनहरू।
कसलाई?
आफ्नो नाना।
केमा अटाउनु?
झोलामा।
तपाईँले पकाएको पनि भिडियो गर्नुभयो? तपाईँहरूलाई चाहिँ कोदोको रोटी बनाउन आउँछ?
आइहाल्छ नि। अझ यो कोदोको छेउरोटी पनि चिनीसँग
यसरी चाख्ने, यसलाई जाम जस्तै हाल्ने, होइन? बन्यो जाम।
यसमा मिक्स गर्न च्याउ
दामी हावा आयो, हावा दामी आयो। त्यसमा रुखमा बसेको फाइदा
उडाया।
होइन होला है। उता परबाट क्या मलाई हामी चाहिँ यहाँ म कस्तो राम्रो हावा आयो। रिसिमा र म यहाँ खाजा रिसिमाले खाँदै बुन्दी रे बुन्दी को रहेछ भनेर हेर्छु त आइसा पो रहेछ। बाफ्रे खाजा सकिन आँटो भन्दैछ, साथीहरूसँग फर्म भर्नु आएको रहेछ। बाफ्रे हावा त दामी सरर आयो हौ। रिसिमा रिसिमा हावा फर्म भर्दैछ उता। हिजो राजेश हमाल आयो, आज चाहिँ राजेश हमालको बहिनी को हो?
राजेश हमालको बहिनी।
Thank you.
उसमा त के
होइन, यसको नाम त आइसा नि हो, आइसा टाकी आइरहेछ यसपालि चाहिँ।
आइसा काटिया। हेलो,
रिसिमाको साथीहरू फेरि आउनुभएछ। बस,
हाम्रो खाजा अझै बाँकी छ।
आज त खाएको छैन,
अहिले खाइसक्यौँ। लेनको फेरि आएको छ, मेरो पनि
लिएर आउन त यहीँ कता राखेको छ।
होइन, ऊ त ल्याउने।
ऊ गयो खाजा लिएर आउने अरे साथी। रिसिमालाई मैले तिम्रो आइसा डिम्पल त भने छ भनिरहेको छ। तिमी पनि काँक्रा खाएर देखाइदेऊ न कहाँ छ तिम्रो डिम्पल। देखाउँदैन बेबी,
अहिले खाउँदैन एकछिन।
देखाउँदिनँ।
ल अब देखाउँछु।
ल अब देखाउँछ।
सानो छ क्या,
कहाँ छ? सानो छ अरे।
हल्का हल्का दाम बसेको छ क्या।
होइन होला, म त अर्कोतिर डिम्पल देख्छु त। देखाउ तिम्रो दुइटा डिम्पल, तेरो पनि दुइटा डिम्पल छ है, देखाउ न। त्यो पनि हुँदैन हौ।
डिम्पल छैन।
छैन। ए क्यामेरा अन भएर मात्रै नभए उसको दुइटा डिम्पल देखाइदिन्छु।
अस्ति थुपारेर आएको थियो, आज म यहाँ थुपारेर आएँ। कहाँ बस्ने? ड्रागन बल जस्तो।
यहीँ बस न।
त्यो कहाँकोबाट चाहिँ आयो?
गोलो गोलो छ नि। हजुर पनि छ। कतिको खाजा ल्यायो देखाउँदै तिमीहरूको?
म त थुपारेर आएँ, अहिले खाँदा खाँदै भेट्न आएको।
थुप्पालेको खानुमाले?
ब्रेड छ, ए ब्रेड अन्डा।
ए बोजूले
ओए मसल।
खानुमालाई बोजूले ब्रेड अन्डा
ए कालो रोटी।
फेरि खोल्नु पर्ने। उसको चाहिँ जहिले पनि यहाँ के ल्याउँछ, घरि काँक्रा घरि एप्पल।
ए मैले अघि खोलेको। ए पोखिँदैछ त। ग्रेप छ।
हेल्दी
कराटेमा खाना दिँदैन नि त।
यो दुइटै हेल्दी, यो पनि ब्रेड र अन्डा। रिसिमा पनि हेल्दी, जुस मात्रै।
लेलिनको पनि हालिदिनु
हो लेलिनले पनि घरबाटै ल्याउनु भएको जुस? ए थुक्पा?
ए जुस होइन। अँ
ए घरबाट गर्दा हेल्दी छ।
मेरो खाएकै छैन।
त्यो खाजा खाऊ।
ड्रागन बल अझै खाँदैछु। अनि तपाईँले देखेर
नदेखेको
मैले त देखेको हो नि फेरि, यो त देखेँ देखेन होइन है।
सीमा छ कि छैन?
मलाई के छ हौ, मैले त पाएँ यहाँ राखेँ। भिडियो त अन पनि भइसक्यो।
भएको छैन। यहाँको बेल रिङ बज्यो, छिटो खाऊ छिटो।
अब एउटा बेल रिङहरू बाँकी छ।
हिजो राजेश हमाल आएको थियो, आज चाहिँ निखिल उप्रेतीहरू आइरहेछ।
नभन्नु न हौ त्यस्तो त।
डोलो कहाँ चाहिन्छ?
उयो गर्नु परिरहेको छ, भ्लग उयो गरिदिइहालेको।
It's me Rishima भ्लगमा तपाईँ सिस्टरहरूलाई welcome छ भन्नुहोस् है।
धन्यवाद छ, धेरै धेरै धन्यवाद। नदेखाउनु न हौ अति
आइसा टाकिया उहाँ चाहिँ रानी मुखर्जीहरू कि के भयो?
कसले अनि कसले दियो अनि तपाईँहरूको स्पोर्ट
हेर यो निशा त के साह्रो लजाएको।
किनिहाल्छ नि हौ आमामा।
आइज बसौँ। तपाईँहरूको स्पोट यही हो खाने ठाउँ?
मामु अनि मामु
निखिल उप्रेतीले उहाँ
एकदम मिठो छ कुक, हाम्रो रेशमा कुक एकदम बेस्ट छ।
खाजा खाएर छ।
अब दिदीले अर्को च्यानल पनि खोल्नु पर्यो है, अब कुकिङको रेशमा के अरे रेशमा कुकिङ च्यानल पनि खोल्नुपर्छ अब, अनि मिठो मिठो खानु पाइन्छ।
त्यता निखिल उप्रेती उहाँ विराज भट्ट बसिरहेछ।
म त त्यो कान्छीले कुच्चे भन्नु भनेको त आम्मा दादा पो आएको रहेछ।
ल खानुमा पोको पार अनि जाउँ।
ओ खाने निसा? ए खाने मिठो छ। रिसमाले पुऱ्याएर आउने तपाईँ?
ऊ त आफै गइहाल्छ नि।
कति धेरै यहाँ सब्सक्राइबरहरू छ।
निखिल उप्रेती, उहाँ विराज भट्ट, रमित ढुङ्गाना आएर।
कान्छी, I miss you.
के भन्नु छ? ढिँडोको रोटी होइन हौ।
छिटो घर आइज अनि बुन्जी त हामीलाई मोमो पकाएर खुवाउनुहुन्छ। मोमोको रेसिपी हामी हेरेर अस्ति यहाँ दिदीको यहाँ भ्लग मैले लिइसकेँ यहाँ हातमा। म भ्लग बनाउनु कि नबनाउनु, प्लिज कमेन्ट डाउन।
गर न, कमेन्ट गर न भन।
दादाले फेरि फोन किनिदिएको बनाउँदैन भन्दै भरिहाल्नुहुन्छ। निशा छ यहाँ, हामी यहाँ के अरे फर्म भर्न आएको।
के को? कतिवटा टिकटक बनाउनु छ?
उयोको फर्म।
निखिल उप्रेती अनि हाम्रो यहाँ विराज भट्ट अनि रमित ढुङ्गाना, कोही के भन्न चाहनुहुन्छ?
यस भन्ने हो। के अरे बहिनीको भिडियोमा लाइक सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। त्यति हो।
अनि आइडी चाहिँ खोइ?
ID it's me Rishima.
Vlog.
Yes.
फेरि विराज भट्ट चाहिँ कति लजाएको।
लजावती है यो।